प्रदान गर्नुभएको छ। त्यही अनुसार मैले धेरै अन्य भन्दा पनि यो गाउँपालिकाभित्र गुन्देलदेखि घोजीसम्म यहाँको आर्थिक अवस्था, यहाँको भूगोल, यहाँको चाहिँ स्रोतहरू के कुराहरूमा चाहिँ हामीले बढी परिचालन गरेर समृद्धि बनाउन सकिन्छ भन्ने सन्दर्भमा धेरै मैले अध्ययन अवलोकनहरू गरेको छु। अहिले जो नयाँ पार्टीका साथीहरू मैले अघि नै भने नयाँ क्रान्तिकारी कुराहरू गरेर आजको आज रोजगारी दिने, आजको आज सबै कुराहरू प्राप्त गराउने भन्ने ढङ्गबाट लाग्नु भएको छ। त्यो सम्भव छैन, कुनै पनि हालतले त्यो सम्भवै छैन होला। मैले भन्नै पर्छ यहाँ अझै पनि भन्ने हो भने यो मुलुक ब्युरोक्रेटबाट कर्मचारीबाट सञ्चालित चाहिँ यो मुलुक चलिरहेको अवस्थाहरू छ। यो त मैले त भन्ने गरेको छु, हामी त एउटा चाहिँ किनारामा साँच्ची राख्ने जस्तो अहिले सबै त्यहाँको आर्थिक व्यवस्थापनदेखि लिएर सबै कुराहरू कर्मचारीबाट सञ्चालन भएको अवस्थाहरू छ। अहिले पनि धेरै आयोजना योजनाहरू यहाँ हामीले सम्पन्न गरेको छौँ, त्यो भुक्तानी भएको अवस्थाहरू छैन। धेरै यहाँ अन्य चाहिँ कार्यक्रमको विषयमा पनि हामीले गाउँ सुहाउँदो चाहिँ टोल सुहाउँदो योजना कार्यक्रमहरू लानुभन्दा पनि त्यो हाम्रो कार्यक्रमभित्र पर्दैन, हाम्रो कार्यविधिभित्र पर्दैन भन्ने ढङ्गबाट आफ्नो अनुकूलताको चाहिँ व्याख्या गर्ने अवस्थाहरू छ। के गर्ने, त्यसो मात्रै गरेर हामीले पनि अनुकूलता सिर्जना गर्यौँ भने भोलि हात कलमै बन्द गरेर सरकारै नचल्ने अवस्थाहरू चाहिँ त्यही कर्मचारीद्वाराको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि जुनसुकै राजनीतिक पार्टी आए पनि यो संरचनालाई परिवर्तन गर्न सकिएन भने अझै पनि मुलुक धेरै पछि पर्न सक्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै, विशेषता मैले सुरुमै भने कम्तीमा पनि हाम्रो पार्टीले अगाडि सारेको र यो सरकारमा बस्दै गर्दाखेरि नेकपा एमाले जुन जुन बेला सरकारमा बस्यो त्यो सरकारमा बसेको बेलाको चाहिँ राम्रा कामहरू के के हुन् भन्ने कुराहरू हाम्रो दिमागमा छ। त्यो दिमागमा भएको कुरालाई हामीले जनताको बिचमा लान सक्नुपर्छ। र अहिले अन्य पार्टीले पनि हामी सरकारमा बस्दा यो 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 भनेर भन्नुभएको छ, उहाँले त्यो विश्वासको रूपमा ग्रहण गराउने कुराहरू उहाँले गर्नुभएको छ। त्यो हो कि होइन भन्ने कुरा तपाईँलाई ठिमाउनुपर्छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई हेर्दाखेरि अहिलेसम्म हामीले चाहे 9 महिने कार्यकाल होस्, चाहे 3 वर्ष कार्यकाल होस्, चाहे अहिले पनि सरकारमा बस्दाखेरि गरेका क्रियाकलापको सन्दर्भमा धेरैभन्दा धेरै काम गर्न खोज्दा पनि त्यही सरकारभित्र अहिले त दुई तिनवटा चाहिँ सरकार पार्टी मिलेर सरकार बनेको अवस्थाहरू छ। अझ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री हुँदा गर्दा त्यो राम्रो काम भयो भने त्यसको जस हाम्रो मात्रै पाउँछ भन्ने हिसाबले पनि त्यही पार्टीभित्र पनि यो काम नहोस् भन्ने ढङ्गबाट अगाडि बढेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कहिल्यै पनि यो मात्रै होइन, भोलिसम्म हामीले हाम्रो पार्टीले बहुमतको सरकार जबसम्म ल्याउन सक्दैन देशमा योभन्दा मैले त गम्भीर रूपमा पनि लिएको छु। गम्भीर रूपमा किन लिएको छु भने अहिले विदेश पलायन दुनियाँ दिमना कुराहरू पनि यहाँ आए। त्यो विदेश पलायन रहर हो भन्ने लाग्छ मलाई। तपाईँ हामी त यहाँ छौँ नि, अहिले उहाँहरूको आफ्नो निम्ति गएको भन्ने लाग्छ मलाई चाहिँ बाहिर, किनभने उहाँहरू कमाउने बस्ने र आफ्नै निम्ति गर्ने, तपाईँ हामी त यहीँ बस्ने यहीँ लड्ने यहीँकै लागि गर्ने भनेर लागिरहेको छौँ। त्यसले गर्दाखेरि विदेशबाट यहाँ रोजगार भएन, यसो भएन, त्यसो भएन। सरकारले त अझ गयो भने त्यहाँबाट ठिक छ 2-4 वर्ष रोजगारी गरेर देशमै फर्केर आएर केही गरोस् भनेर पनि बनायो हो नि त। अनि सबै कुराहरू नकारात्मक कुराहरूलाई चाहिँ बढी बढावा दिने, हामी सकारात्मक कुराहरू नगर्ने। अब अहिले भन्नुभन्दा मैले पटक पटक भनेको छु, गाउँपालिकाले गरेका हजारौँ सकारात्मक कामहरू छन्, तर एउटा नकारात्मक काम भयो भने त्यो नकारात्मक कामलाई चाहिँ बढी बढावा दिने अनि हजारवटा सकारात्मक कामलाई चाहिँ ध्वस्त बनाउने काम। यो गाउँपालिका मात्रै होइन, हाम्रो सरकारलाई पनि त्यो खालको एउटा आरोप र प्रत्यारोप भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले राम्रोसँग संश्लेषण विश्लेषण गरेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो भविष्य निर्माण गर्न सक्छ। र मैले राजनीति भनेकै जीवन हो भनेको छु। राजनीति स्थिर भयो भने स्वास्थ्य पाइन्छ, शिक्षा पाइन्छ, रोजगार पाइन्छ र सुरक्षा पाइन्छ। राजनीति जीवनै अर्थ त्यही हो। त्यसले गर्दा राजनीतिक स्थिरता भएन भने सुरक्षा हुँदैन हामीसँग, रोजगार हुँदैन हामीसँग, शिक्षा हुँदैन हामीसँग, स्वास्थ्य हुँदैन। त्यसले गर्दा राजनीतिलाई हामीले जीवन हो भनेर बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हे यो केही पनि होइन, केही होइन भन्ने ढङ्गबाट राजनीतिलाई हामीले त्यो हेऱ्यौँ भने त्यसको फाइदा अहिले मैले भ्रम सिर्जना गरेर एउटा विश्वास पैदा गरेर चाहिँ त्यसको फाइदा कुनै समूहले लिन सक्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई सचेत भएर कम्तीमा पनि हामीले हाम्रो निम्ति मात्रै होइन, भोलिका भावी दिनका लागि हामीले छोराछोरीको लागि हामीले यो सङ्घर्ष गरेको अवस्थाहरू हो। त्यसले गर्दाखेरि त्यो बुझेर हामीले कम्तीमा पनि हाम्रो पार्टीभित्र पनि कतिपय कुराहरू नराम्रा कुराहरू होलान्, हाम्रो पार्टीभित्र बसेर अन्तर सङ्घर्षहरू गर्ने, त्यसलाई ठिक ठाउँमा ल्याउने काम हामीले गर्नुपर्छ।